आज हामी महेन्द्रनगरमा आयोजित आमसभामा सहभागी हुने क्रममा यो बाटोबाट जाँदाखेरि तपाईहरुसँग जुन संक्षिप्त भेटघाट गर्ने र दर्जनौं साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्ने मौका तपाईहरुले दिनुभयो, तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवप्रवेशी सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। मैले सधैँ भन्दै आएको छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टी जस्तो यो पनि एउटा पार्टी हो भन्ने पार्टी मात्रै होइन, देश र धर्म जोगाउने अभियानमा हिँडेको पार्टी हो। पहिले देश बचाउने अनि देश बनाउने भनेर हिँडेको पार्टी हो। त्यसकारणले यो पार्टीमा लाग्ने भनेको कुनै एउटा पार्टीमा लाग्ने मात्रै होइन, यो पार्टीमा लाग्ने भनेको देश र धर्म जोगाउने अभियानमा लाग्ने हो। त्यसकारण यो पार्टीमा लाग्ने कसैले पनि जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन। तपाईँ अहिले राप्रपामा प्रवेश नगरेका अरू पनि कांग्रेस, एमाले, माओवादीमा रहनुभएका साथीहरू जसले हामीलाई परपरबाट सुनिराख्नु भएको छ, मनमा दुविधा छ भने दुविधा छोडेर आउनुहोस्। यो 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 35 वर्षको समयमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि पार्टी तिनै छन्, नेता तिनै छन्। राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय कांग्रेस, एमाले, माओवादीले कहिले पालो पालो, कहिले सँगै मिलेर देशलाई कुन प्रकारले बर्बादीको बिन्दुमा लगेका छन् त्यो तपाईँ स्वयं साक्षी हुनुहुन्छ। त्यसकारण अब थप बर्बादी देशले बिहोर्न सक्दैन। त्यसकारण देश बचाउन चाहनुहुन्छ र देश आफ्नो जीवनकालमै बनेको देख्न चाहनुहुन्छ भने अब एक मात्र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। आउनुहोस्, यसमा आएर कसैले पश्चाताप गर्नु पर्दैन। त्यो पार्टीको अध्यक्षको हैसियतले म प्रतिबद्धता व्यक्त गर्छु कि यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि, यसको नेता राजेन्द्र लिङ्देन पनि उही अरू जस्तै चोर रहेछ, थुक्क यहाँ पनि लागेर उस्तै भयो भन्ने मौका हामी दिँदैनौँ। हामीले हाम्रो अहिलेसम्मको राजनीतिक जीवन यात्रामा हामीले त्यो प्रमाणित पनि गरेर आएका छौँ। त्यसकारण ढिलो नगरौँ, आउँ सबै मिलेर देश बचाउने, बनाउने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्ने चाहना पुरा गर्ने यो हाम्रो सङ्कल्प र यात्रामा सहभागी बनौँ।